ल।
ल, cheers. Hello, good morning Pokhara. अहिले हामी पोखरामा छौँ। अब हामी एकैछिनमा सिक्लेसमाथि कोरी जाँदैछौँ। कोरी जानको लागि अब हामी रेडी भएर हिँड्दैछौँ। हेलो, बाई। ल, बाई बाई। हस्, धन्यवाद। आज हामी कहाँ जाँदैछौँ सुवर्ण सर?
हामी आज सिक्लेसभन्दा माथि के ठाउँ रे?
सिक्लेसभन्दा माथि कोरी जाँदैछौँ। आज पोखराको मौसम एकदमै राम्रो छ, कस्तो राम्रो देखिरहेको छ। अब हामी घरबाट पोखरातिर हिँड्यौँ। पोखरामा अब हामी पृथ्वी चोक आइपुग्न लागिसक्यौँ। पृथ्वी चोकको चाइना पुलमा हौँ हामी अहिले चाहिँ। यहाँ अब कृष्ण सरलाई पनि भेट्छौँ अनि कृष्ण सर, म, सुवर्ण सर तिनजना भएर कोरी ट्रेक जाँदैछौँ। कोरी ट्रेक जाँदा चाहिँ गाउँ खोला, विजयपुर खोला हुँदै जाने हो। सिक्लेस जाने बाटो चाहिँ अहिले चाहिँ एकदमै राम्रो पिच बाटो बनाएको रहेछ। पहिला हामी जाँदा पुरै कच्ची बाटो, हिलो हिलो बाटो, अहिले चाहिँ एकदमै राम्रो बाटो बनाएको रहेछ बिच बाटोसम्म चाहिँ।
कान्छीसँग माया लाउन, हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन, हाँसी हाँसी जिन्दगी
माया प्रीतिलाई
लाउन। आए म।
हरिया हरिया डाँडाहरू अनि त्यहाँका बस्तीहरू, एकदमै मनमोहक दृश्यहरू देख्न सक्छौँ हामी बाटोबाट चाहिँ। अनि यहाँको झरनाहरू, खोलाहरू, पुलहरू।
ला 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 ला। गाउँ पनि विरक्त लाग्न लाग्यो। सब यता हेर्नु न।
राम्रो दाजु।
हो।
स्वागत छ। हाम्रा सुवर्ण भाइ, हाम्रा सुजु दाई अनि म।
छौँ है,
हाम्रो बाइक चलाउने कृष्ण सर, त्यस पछाडि सुवर्ण सर,
ड्राइभर दाई।
सिक्लेस जाँदा चाहिँ चिप्ली गाउँसम्म चाहिँ एकदम राम्रो बाटो रहेछ। त्यस पछाडि चाहिँ अलि खोला नालाहरू अनि कच्ची बाटो छ, अलि विचार पुऱ्याएर आउनु होला। यही खोलामा हो कृष्ण सरले मलाई झराल्नु भएको, जुत्ताहरू भिजाइदिनु भएको, त्यही भएर तपाईँहरू पनि विचार पुऱ्याएर आउनु होला।
अनि झरेर जानु चुक्या है, झर्छु क्या म। ओ झर्न पर्यो। मलाई यहाँ झार गाइस, म अघि नै झर्छु भनेको त हो नि।
मेरो यसरी जुत्ता भिजाइदिनु भएको छ कृष्ण सरले। अनि हामी खोला तरेपछि फेरि अगाडि बढ्यौँ, यस्तै मिठा मिठा गफहरू गर्दै, रमाइलो गर्दै, गाउँहरू हेर्दै।
तान्तिङको बजार
सही कुरा अरे तिमीले।
तान्तिङ
हो, त्यो चाहिँ तान्तिङ रहेछ गाइज।
यो गाउँ कटेर अलि अगाडि गयो भने यस्तो झोलुङ्गे पुल आउँछ। यदि हजुरहरूले बाइक लिएर आउनुभएको छ भने झोलुङ्गे पुल तरेर जाँदा हुन्छ, नत्र भने 15-20 मिनट घुम्नुपर्छ। अनि त्यस पछाडि एउटा खोला पनि तर्नुपर्छ।
होइन, बाटै बाटो गइन्छ, यस्तै बाटोबाट गइन्छ नै, केही अप्ठ्यारो बाटो भएर आउँछ।
खोला तर्न चाहिँ एकदमै गाह्रो छ। हामीले चाहिँ परको झर्ना देखेको भएर त्यो झर्ना पनि हेरेर जानुपर्छ भनेर यही कच्ची बाटो नै घुम्न लाग्यौँ।
अब धेरै छैन।
त्यही त्यो नि हेर्नुपर्छ यार। हामी चाहिँ अहिले सिक्लेसभन्दा यताको डाँडाको पुलमा छौँ। यो झुलुङ्गे पुल छ।
यस्तो खोलाको भित्रबाट हाल्नुपर्छ। म चाहिँ हिँडेर जाँदैछु।
तिमीलाई भनी साँचेको माया।
चाहिँ पुल देखिरहेको छ सरले, यताबाट आएर हामी चाहिँ यहाँ झर्ना।
तिमीलाई भनी साँचेको माया।
जानु कृष्ण सर, नाच्नु न कृष्ण सर, जानु न।
सजिएर बस कान्छी तिमी।
यहाँबाट छिरेर
यहाँबाट एक स्टेप ल्याएर यहाँ नि खसाल्ने अन्त खतरै हुने है।
यहाँ चेप्न बिर्सेछ कि उसले?
मान्छे लडीबुडी त खेल्यो त घाला नै खेल्यो, त्यो मोबाइललाई नि हिला हिला।
त्यही हुन्न।
खसेको
के खस्यो अरे?
के अरे उस खसेको रे सुवर्ण सर।
बाइकको? ल हेर, अब यो सुरु हुने बेला यस्तो हाल्नु पर्छ। झलामा हाल्नु पर्ने हो। Oh my God!
ओ यो ल सिक्लेस,
ओए ओए ओए, हेर न कहाँ ल्याउँछ नि यिनले। ओ नो
यो हो कि सिक्लेस, यो हो सिक्लेस।
या
त्यहाँ यार कुना हालेको बाइक फेरि तानेर हाल्यो।
ए सही हो क्या, सही हो। सेल्फी कस्तो हान्छ यसले? सेल्फी त पुरै कालै हान्दो रहेछ नि।
हेलो गाइज, हामी सिक्लेस आइपुगेछौँ।
हेलो गाइस, हामी सिक्लेस छैन यस्तो हालतमा यो।
यति बुझ्नु पऱ्यो। हेलो गाइज, हामी चाहिँ सिक्लेस आयौँ।
ए गाइस है, हामी है हालत यस्तो छ है गाइस।
हालत चाहिँ ठिकै छ, जुत्ता भिजेर हो, नत्र भने ठिक छ।
हेलो
त्यो पुस्छ नि यार यस्तो। कालो होइन, कालो भयो त यता भित्र खाएको तिम्रो उ त्यता होला कि।
हेलो।
हेलो हेलो सबैले सबैले हेलो।
वाह,
अँ यसले नि म पनि देखिन्छ भने उल्टो यता ल्यायो।
फाइनल्ली सिक्लेस भयो।
ल फाइनल्ली गाइज, हामी सिक्लेस आइपुग्यौँ। हामी 11 बजीतिर पोखराबाट हिँडेको, लगभग 2 बजे 3 घन्टामा हामी सिक्लेस गाउँ आइपुग्यौँ।
यो चाहिँ सिक्लेसको गाउँ,
छ सिक्लेस गाउँ हेर्नुहोस् त, वारी सिक्लेस, पारी तान्तिङ।
पारी चाहिँ तान्तिङ, वारी चाहिँ म बाङ्रा होला।
यो भान्सा हो लाउने हो।
हाम्रो कहिले लाउनु पर्यो?
आइसक्रिम खाने भन्नुभएको होइन?
हामी बाहुनहरूले
आज हाम्रै घरमा बसिरहनु हुन्छ भरे नाच्छौँ यहाँ होटलमा होमस्टेमा सस्तो छ।
हो हुन त पर्सि फेरि अफिस छ, भ्याउनु भ्याइन्छ भ्याइन्छ
धेरै काट्न हो नि त भन्ने कुरा
कसम से। के
यो बुनेको गरेको के?
मलाई नगर भनेको
हजुरलाई गरेको नि यो यहाँ कस्तो आधा आधा देखिएछ। ल हेर्नु त, आधा आधा देखिएछ।
खोइ को गरेको खै तपाईँलाई के छ?
ल
यो भेजा भाइ है लो, यो भेजा भाइ, त्यो जुङ्गे भाइ, यो कपाल उहाँ भयो फिस्टे फिस्टे भाइ, फिस्टे।
फिस्टे भाइ,
के भयो त भाइ तिमी?
यिनीहरूले काटेर कोरी जाने भने चाहिँ यिनीहरू कोरी पनि सक्दैन हौ।
म फिस्टे भाइ, म कोरी पुग्यो, आज कोरी पुग्यो भने म सिक्लेसमा बस्दैन भन्नु न।
अँ के काँक्रा, मेरो काँक्रा चोरेर खान्छ
ऊ आयो आइसक्रिम। ल ल,
ल आइसक्रिम आयो भैयाहरू।
ऊ यहाँ छ मोडा, उही मोडा ल यहीँ रहेछ।
सिक्लेसको गाउँको टावरमाथि चढेर सिक्लेस गाउँ हेरेपछि खाजासाजा खायौँ। अनि त्यस पछाडि हामी बाइक पार्किङ त्यहीँ सिक्लेसमै गरेर हामी अब हिँड्न लाग्यौँ।
बेबी बाई बाई भन।
हामी हिँड्दा चाहिँ लगभग 4:30 भएको छ। चाहिँ तासामा गएर बास बस्ने कुरा छ। तासा पुग्दा चाहिँ 4 घन्टामा पुगिन्छ भन्ने कुरा छ। 4:30 भनेपछि 8:30 बजेसम्म हामी तासा पुग्छौँ आज।
हामी चाहिँ सिक्लेसबाट धेरै तल आइसकेछौँ। यो चाहिँ विजयपुर खोला। त्यस पछाडि हामी जाने भनेको त्यहाँ पारि पावर हाउसमा जाने, अनि त्यस पछाडि माथि उक्लेर त्यो बादलको टुप्पोमा गएर आज बास बस्ने तप्प भन्ने ठाउँमा। दुध
यसोमा ढुङ्गा हात हालेर यो गर्थ्यो है, गाउँ गाउँ हाल्थ्यो है।
गुड त्यहाँ।
तिनजना हो।
हजुर,
हजुर।
हामी चाहिँ सिक्लेसबाट तल झरेको लगभग 1 घन्टै हुन लाग्यो क्या। अझै खोलामा झरिसकेको छैन। खोला झरिसकेपछि फेरि माथि हिँड्नुपर्छ उकालो। म खोलामा आइपुग्न लाग्छु। साथीहरूले विश्राम मार्नुभयो।
के सम्झिनु भयो?
Power house.
उकालो उक्लिँदा गाँठ फाटेको सम्झिनु भयो?
धेरै कुरा देखाएको
Welcome to Marli cottage.
सिक्लेसबाट लगभग 1 घन्टा तल अनि 1 घन्टा माथि उक्लियो भने मार्ली कटेज आउँछ। मार्ली कटेजमा तपाईँहरूले खाजा खान सक्नुहुन्छ। हामीले चाहिँ गुरुङ कटेजमा चटपट र चिया खायौँ तातो।
के?
यो
तिनटैले एकैचोटि खाएको बनाऊँ न।
त्यति माथि चार्ज छैन।
गरम ल गरम गरम बस।
ल
ल
ल, चियर्स। इनर्जी मैले कहाँबाट ल्याउने इनर्जी? एक एकवटा फोनमा झुक्ले अनि यिनीहरूको चाहिँ गर्लफ्रेन्ड भएको। ए भगवान्, म के गरौँ?
तिमीले डा गरे फोन काटियो, मेरो फोन काटियो।
हो, यस्तो उकालो बाटोमा इनर्जी ल्याउनलाई गर्लफ्रेन्डसँग गफ गरिरहन्।
मेरो इनर्जी सकिन।
ल हामी आइपुग्यो फाइनल्ली गाइज। हेलो कार्की बाजे, कता हो?
म यता म नि एउटा भिडियो बनाउँछु।
फाइनली हामी तास आइपुगिसक्यौँ। ठ्याक्क 8 बजेको छ रातिको। भोटे कुकुर आइरहेछ यहाँबाट, हेर्नुहोस् कस्तो आँखा टल्काइरह। यो आँखा टल्केको चाहिँ कुकुर हो, तर केही देखाइन, आँखा मात्र देखिरह। हेलो बेबी, के छ? गोमा होटल सुवर्ण सर। अब यहाँ अँध्यारो भएको छ। ब्रेकफास्ट हुँदैछ हाम्रो मर्निङको।
अन्डा गाइज, अन्डा।
यो हिमालको कुखुराको अन्डा है गाइज।
ओ अरू के आउँछ?
चार्ज गर्ने ठाउँ।
मर्निङ
इङ्ग्लिस हाने यिनले, इङ्ग्लिस हाने।
भ्यू
जाने बेला लेटर लेख्दैछन्, एससीवाला लेटर।
यहाँ चाहिँ सिमी चाहिँ राम्रो हुने रहेछ।
तासाबाट बिहानको ब्रेकफास्ट गरेर हामी फेरि माथि उक्लिँदैछौँ। उक्लिँदै गर्दा अब फेरि 2 घन्टामा हामी चिगा भन्ने ठाउँमा जान्छौँ, त्यहाँ खाना खान्छौँ।
Bye bye.
ल ल ल
एकदम हुन्छ त।
ल ल धन्यवाद।
ल, हामी त अब हिमाल चढेर आउँछौँ है।
यो चाहिँ हाम्रो
हेर्नुहोस्, यहाँ देख्न सक्नुहुन्छ एकजना को हुन् थाहा भएन। अब परिचय दिउँ भनेको आफै हाँसो यार। एकजना यस्तो ध्यान गर्ने व्यक्ति हुनुहुन्छ जुन आफ्नो गर्लफ्रेन्ड पीडित भएर, गर्लफ्रेन्डसँग पीडित भएर आएर यो जङ्गलको यो ढन्डुर भएको, यो घना जङ्गलको ढन्डुर भएको एउटा रुखमा आएर ध्यान गर्नुभएको छ।
घना जङ्गलमा
गर्लफ्रेन्डले अति गरेछन्, यति भाँति गरेछन् भनेपछि यस्तो एक्लै आएर यो जङ्गलमा ध्यान गर्न कति सकेको होला। न भोक न तिर्खा न
भर्खरै दुईटा अन्डा खाएर आएका हुन्।
हरिओम हरिओम
हरिओम। ल तस तस ल
तस तस तस
हरिओम तस तस।
गर्लफ्रेन्डबाट छुटकारा पाऊँ अब भन।
ल
ल अरे भन न,
अप्सराहरू।
अप्सराबाट मन एकदम विचलित नहोस्, अप्सरातिर आफूलाई आकर्षण नहोस्,
प्रफुल्लित होस्। अप्सराहरू देख्यो भने यता आफ्ना भइरहेका गर्लफ्रेन्डहरू चाहिँ छोड्न नपरोस्।
सबै पाइयोस्। बोके चौतारी,
बोके दौतरी भन न, बोके दौतरी, बोके दौतरी।
बोके चौतारी उहाँको तालु खाटमा ठोकेर घुँडतिर
हामी यत्रो घना जङ्गलमा छौँ, हिँडिरहौँ।
हामी हिँडेर।
दाइले त्यही भन्दै हिँडेको ठाउँमा हो कि दाइ आउँदै गर्ने भने लास्टमा दाइले जितिनु भयो। मै खोलामा यो दाइलाई छोडेको, दाइ हजुर चाहिँ टिन बोक्नु भयो, सुस्त सुस्त आउनु है भनेर हिँडिहाल्ने हो। दाइले जित्नु भयो।
कहिला कतै लाग्छ भोक ल भित्र हिँड्नु त, भित्र पाके छ तातो तातो।
थकैला भोक
ए हाम्रो सरले यहाँ बनाइराख्नु भएको छ होइन, मिठो मिठो खानेकुरा।
गिटार हान्न पाउँछ होइन?
ए मजाले।
तिम्रो नाममा है बेबी, म तिमीलाई सम्झिराखेछु, म तिमीलाई साथमा लिएर हिँड्न नसके नि, मुटुभरि बोकेर यादभरि सम्झेर
बसिराखेछु।
बसिराखेछु, बसिराखेछु। अब हामीलाई कति मजा आउँछ भन्दाखेरि, ओहो हो हो, अब भात खाँदाखेरि कति मजा हान्न लाउनु भएको छ।
फ्लावर।
एक सङ, एक रोमान्टिक गीत, यस्तो गिटारको भाइब आइरहेको छ।
ए
नौडाँडै काटेर कान्छीसँग माया लाउन,
आनन्द
हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन, हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन।
माया प्रीतिलाई
आए म
के आनन्द है।
तिमीलाई भनी साँचेको माया अरूलाई म दिन चाहन्न, तिमीलाई भनी साँचेको माया अरूलाई म दिन चाहन्न। सजिएर बस कान्छी तिमी,
हो शब्द।
डोली चढाइ लानेछु म, कुरी बस मलाई जीवन बिताउन चाहन्छु, कुरी बस मलाई जीवन बिताउन चाहन्छु। आए म
के हो नि त माया।
मलाई आफ्नो भन्दा नि धेरै माया लाग्छ तिम्रै किन हो, मलाई आफ्नो भन्दा नि धेरै माया लाग्छ तिम्रै किन हो। तिमी पनि कसम खाऊ मेरो, सँगै बाँच्ने सँगै मर्ने, सोधिहेर आफैलाई कति माया छ मेरो, सोधिहेर आफैलाई कति
Thank you. ल दामी गाइदिनु भयो,
वाह यार, दामी यार, एकदम खतरा यार, एकदम दामी यार, चस्कै रहेछ है।
दामी। Thank you.
सुनिराखौँ जस्तो यार, साँच्चै भन्दा।
दामी।
ब्रदरको नाम के हो नि?
मेरो नाम लिलजङ गुरुङ अथवा सबैले तिरिक पन्जु भनेर बोलाउँछ के अरे।
ल लिली
त्रिक भान्जु,
तिरिक पन्जु
त्रिक पञ्च।
त्रिक पन्जु।
लुडोमा हान्छ नि त तपाईँको।
ए तिर्का पन्जा, तिर्का पन्जा
तिर्का।
तिरिक तिरिक सिक्लेसै हो मेरो।
घर चाहिँ उतै ए
मिठो लाग्यो यार है, एकदम दामी लाग्यो कसम से।
ल यति है,
ल
ल हस्,
यति नै
धन्यवाद है, ल thank you.
ल
ल ल
धन्यवाद। ल
अर्को एउटा मिठो छ भने नि गरिदिनु
होइन, भयो भयो, होइन एकदम ठिक
अहिले पछि पछि
अन्त अहिले गरौँ है, लास्टै मिठो हान्नु यार कसम।
छ अहिलेलाई, दामी। ल
अब
गाह्रो हुन्छ कि मलाई गिटार, जस गिटार आफूले गिटार हानेन, अरूले बजाइदियो भने म दामी गाइदिन्छु।
अरू बजाइदियो भने गाउन चाहिँ मजा।
ए
गाह्रो हुन्छ यो गिटार पहिल्यै राम्रोसँग सिके भए ठिक हुन्थ्यो है। कोडहरू अलिक खेलाउन अलिक गाह्रो भयो।
दामी दामी।
दामी होइन।
कहिले काहीँ यसो पाहुनालाई रमाइलो गरिदिने, अब त्यही हो।
तपाईँले कोड नसिके आफैले सिक्नुभएको?
म आफैले पहिलातिर गिटार हुन्थ्यो, पहिलातिर अब बजारतिर जन्मेको होइन, तपाईँको धेरै उस हुन्छ त। अब गाउँघरमा दुःख पाएको मान्छेहरूले अब के अब यति बजाउने भनेको जस अलिक
ए लास्टै है, लास्टै राम्रो
ए हामीलाई ल
धेरै राम्रो लाग्यो, कमाल
है, त कसम आफूको
दामी। ल thank
ल
लागि धन्यवाद यार।
you. ल ताजा ताजा भात। लो टावर त जिरो।
सनलाइट भयो भने बल्ल राम्रो हुन्छ।
वाउ, फाइनल्ली 4 घन्टाको उकालो हिँडाइपछि हामी आइपुग्यौँ कोरी डाँडा। कोरी डाँडामा हामी बस्ने चाहिँ यो न्यानो कोरी डाँडाको गेस्ट हाउस हो। आज चाहिँ हामी यसमा बस्छौँ। पाखराको पाठालाई पनि जाडो भएछ, त्यही भएर आगोमा गएर बसेछ। यहाँ आउँदा चाहिँ मोटी र काली भन्ने कुकुरसँग चाहिँ एकदम जोगिनु होला, एकदम टोक्छ अरे यसले चाहिँ।
यो चाहिँ मोटु।
मलाई घाइते पनि बनाइसकेको रहेछ।
अनि त्यस पछाडि ट्याक्क हामी सबैजना
बेलुकी चाहिँ खुब रमाइलो गरियो, खाना खाने, नाच्ने, गाउने, पिउने सब रमाइलो, एकदम धडास भयो।
है।
के भन्नु होइन,
मासु कमी भयो,
कहाँ देखाएको नि त?
ठिक छ, खान मन लाग्यो।
सुख सर उठ्नु उठ्नु। ए हेर्नु त हिमाल देखिएछ, कस्तो दामी। ओ my God, हेर्नु त, ओए यार हेर्नु त हिमाल।
ओ my God, हिमाल दामी दामी दामी।
पानी खानु बोतल जति सब हेर तल फालेर।
Wow, hello, good morning.
Good morning. यहाँ के अलिअलि यसो के एकै मिनट भयो नि क्याप्चर, मोमेन्ट क्याप्चर गर्नु पनि भइरहेछ कि। यसो हिमाल देखिन्छ अनि फेरि अनि गइहाल्छ।
हामीले खोरी आएर हिमाल देखेको भनेको यति नै हो है गाइज।
यी यता पनि फेरि त्यस्तै छ।
अलि खोरी आउँदा चाहिँ मौसम चाहिँ अलि राम्रोसँग विचार गरेर हेरेर आउनु होला, नत्र धेरै दुःख पाएपछि नमजा हुन्छ।
लो हिमाल खुल्दैछ। यो चाहिँ कोरी भन्ने चाहिँ यही हो है साथी। अब फुलको सिजन चाहिँ अलि रहन्छ अहिले, यति बेला छन चाहिँ छ अलिअलि।
सुरक्षाकर्मी छ त्यहाँ।
डोली चढाइ लाने छु म,
बनाइसक्यो त्यहाँ वरिपरि।
भावना छिटो छिटो सार्छ। यो त मै भइरहेको
कुरी बस मलाई जीवन बिताउन
छैन यार, छैन। ओए।
मलाई आफ्नो भन्दा नि धेरै माया लाग्छ तिम्रै किन हो, मलाई आफ्नो भन्दा नि धेरै माया लाग्छ तिम्रै किन
ल राम्रो हाल, ल दामी हाल, ल भयो छोडिदिनु।
तिमी पनि कसम खाऊ
यसरी उफ्रिहाल्छ भइहाल्यो।
सँगै बाँच्ने सँगै मर्ने, सोधिहेर आफैलाई कति माया छ मेरो,
ल हिँड्नु, त्यतैबाट हिँड्ने नि।
सोधिहेर आफैलाई कति माया छ मेरो।
ल भयो, गो। लालु पातेको आएन। पछ्यौरी दार्जिलिङको रेल, लामसाइली पिरती दुई दिन बाँचुन्जेल। यता उल्टो घुमेको
माया लाउन
उता कुकुर तिमीलाई हेर्नु।
हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन, हाँसी हाँसी जिन्दगी माया प्रीति लाउन।
Thank you. ल दामी गाइदिनु भयो।
कोरीको ट्रेक भनेको यही नै हो है। हाम्रो आजको कोरी ट्रेक सकियो। कोरी आउँदा चाहिँ एकदमै मौसमको ख्याल गरेर आउनुहोला। हामी आउँदा चाहिँ पानी ठ्याक्क आउँदाको दिन जहाँ हामी पुग्यौँ त्यहीँबाट पानी परेर यस्तो बिजोग भयो। बाटो हेर्नु सबै यस्तो भलै भल छ, त्यही पनि ह्याप्पी छौँ, खुसी छौँ।
मौसम हेरेर आउनु यस्तो छ कोरीको बाटो,
नयाँ अनुभव, नयाँ सिकाइ, नयाँ ठाउँ, मजा भयो। धन्यवाद सबैजनालाई।
झरी परेछ। My God, खोरी झरीमा खोरी। हेलो खोरी झरी।
ढुक्कले हालौँ के ठिकै त खासै त छैन होइन।